नमस्ते, म कलाकार प्रियंका कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
राम्रो छ, एकदम राम्रो थियो। त्यो बच्चाको केटीको स्टन्ट बुढीको रोल छ, त्यो एकदम राम्रो थियो।
राम्रो थियो एकदम। हजुर, फर्स्ट पार्ट राम्रो थियो।
राम्रो छ, राम्रो राम्रो छ।
राम्रो सुपरमा अरू फिल्मभन्दा अलि एक्स्ट्रा, जस्तै अब मातृको कुरा भोलिको विषयमा, आमाको बारेमा धेरै कुराहरू समेट्न खोजेको छ। फाइटहरू उनीहरूले।
अब अभियसली आफ्नो फिल्मप्रति अलिक बायस भइहालिन्छ होइन। त्यसकै माथि अब एकदमै हार्स एक्सट्रिम कन्डिसनमा सुट गरेको फिल्म हो यो, एकदम जाडो महिनामा। सो अहिले हेर्दाखेरि कस्तो आनन्द आउँदो रहेछ क्या, it was worth everything जस्तो फिल हुन्छ अहिले।
हामीले चाहिँ गर्मीको फिल्म जाडोमा सुट गरेका थियौँ, so it was really fun. मैले त्यो समयमा नि एउटा मजाको हामी दुईजनाको चाहिँ गीत छ जहाँ चाहिँ मैले सोचिरहेको थिएँ कि अब कुनै न कुनै दिन हामी थिएटरमा हेर्नेछौँ र अब हामी यसरी नै कुराकानी गर्छौँ भनेर त्यो जाडोलाई टाढा भगाउनुको लागि। I hope हामीलाई रमाइलो लाग्यो। Thanks to मिलन दाई and I hope all the audience are gonna enjoy it as well. Thank you very much.
मिलन दाई, कस्तो लाग्यो फिल्म? अडियन्ससँग कसरी हेर्दाखेरि कस्तो
मैले त्यति धेरै हेर्न पाइनँ किनकि म उता सिभिल मल अरू अरू हलमा पनि गइरहेको थिएँ। तर अडियन्ससँग हेर्दाखेरि जहिले पनि रमाइलो हुन्छ, थोरै समय बसे तापनि एकदम रमाइलो हुन्छ।
सो कति पाउनु भएको छ? सोचे जत्तिको पाउनु भएको छ?
सो चाहिँ किन सोचे जस्तो पाएको छैन, कारण के भने अङ्ग्रेजी अथवा भनौँ हिन्दी सिनेमाबाट हामी नेपाली सिनेमा डोमिनेट छौँ नि। अब यसमा चाहिँ दर्शकहरूले अलिकति सहयोग गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो, किनकि एभेन्जर हेर्दैखेरि त्यो यति धेरै बजेटको मुभी देखिन्छ कि हलिउडका जति पनि स्टार जति पनि त्यहीँनिर छ त्यो चलचित्रसँग हाम्रो कम्पिटिसन छ। जब 2 करोडमा बनाएको हामीले फिल्म र त्यो एभेन्जर जस्तो फिल्मसँग त हामीले कम्पेयरै गर्न मिल्दैन। तर यो मानेमा चाहिँ के हुनु पऱ्यो भने हामी नेपाली, हाम्रो नेपाली चलचित्र भन्ने मनमा हुनु पऱ्यो क्या। नेपाली दर्शकसँग डेफिनेटली हामीले सो धेरै पाउँछौँ, तर जति सो अहिले चाहिँ भइरहेछ, आजको चाहिँ सोहरू एबोभ 50 to 60% above छ। That means शुक्रबार त्यतिको जानु भनेको which is very good होइन। र भोलि चाहिँ अलिकति राम्रो पिकअप लिन्छ भन्ने आशा गरिरहेको छु, तर ओभरअल चाहिँ नै राम्रो छ।
मिलन दाई, जस्तो ह्याप्पी डेजको बारम्बार रिलिज डेट पोस्टपोन गरिरहनु भएको थियो होइन, अब जस्तो नेपालमा हलिउड चलचित्रको एउटा छुट्टै उ छ होइन, एभेन्जर जुन चलचित्र त्यही मितिमा आउँछ भन्ने तपाईँलाई थाहा थियो पनि, किन यही मितिमा नै चाहिँ ह्याप्पी डेजलाई किन चाहिँ गर्नुभयो? पोस्टपोन गरिरहँदाखेरि अर्को मितिमा राख्नु भएको भए पनि त हुन्थ्यो होला नि।
यसमा चाहिँ कस्तो भने मिडियाहरूको सल्लाह, कति चाहिँ नै सार्ने कति चाहिँ नै डराउने भन्ने हिसाबले चाहिँ यही डेट ठिक छ, यही डेटमा गरौँ भन्ने हिसाबले गरेर हो, किनभने फेरि अर्को डेटमा सारिन्छ, अर्को डेटमा केही न केही न आइ नै हाल्छ क्या। मैले अघि भने जस्तो नेपाली प्रत्येक नेपालीले हाम्रो नेपाली चलचित्र, हामी नेपाली, हाम्रो नेपाली चलचित्र भन्ने चाहिँ गर्व गर्नु पऱ्यो। यो बेलामा चाहिँ नि हामीलाई दर्शकको सहयोग चाहिएको क्या। अनि त्यो पछाडि चलचित्र जति चाहिँ व्यापार गर्दै गयो त्यति राम्रो चलचित्र बनिँदै जाने हो। तर यो बेलामा साँच्चै भन्ने हो भने पनि राम्रो चलचित्र रहेछ गएर हेरिदिउँ भन्दा पनि नेपाली चलचित्र रहेछ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यो चाहिँ ठ्याक्कै अहिलेकोसँग मेल खान्छ।
प्रियङ्काको त्यो कोहलपुर एक्सप्रेस नै आज लागिरहेको छ होइन, यो दुईटा प्रियङ्का तपाईँलाई कतिको असर पर्छ तपाईँको करियरमा?
I think मेरो करियरमा त असर पर्दैन। मेरो पोइन्ट अफ भ्यूबाट त दर्शकलाई झन् धेरै अप्सन हो यो मुभिज हेर्नको लागि होइन। बट डेफिनेटली नजितेको भए हुन्थ्यो भन्ने चाहिँ सबैजनाको सोच हुन्छ, because फिल्महरू जुध्ने बित्तिकै मेरो मात्रै फिल्म होइन, जुन फिल्म भएको भए पनि अडियन्स डिभाइड हुन्छ, हल डिभाइड हुन्छ। तर अब त्यो भन्दैमा विभिन्न परिस्थितिले गर्दाखेरि जुध्छ हाम्रो फिल्महरू, होइन। सो अहिलेको टाइममा चाहिँ अब सक्दो टाइम, एनर्जी, स्पेस दुइटै फिल्मलाई दुइटै हाम्रो दर्शकसँग बसेर हेर्न ट्राई गर्छु। दुइटै फिल्मलाई इक्वल टाइम एन्ड स्पेस दिएर। दुइटै फिल्ममा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। सो इन अ वे अडियन्सले नयाँ टेस्ट चाहिँ पाउनुहुन्छ दुइटै फिल्मबाट। सो अब त्यही भन्छु अहिले।
टाइम चाहिँ कसरी लिनुहुन्छ? यहाँ पनि अब ह्याप्पी डेज लागिरहेको छ होइन, कोहलपुर एक्सप्रेस लागिरहेको छ भनेपछि कुनलाई चाहिँ बढी टाइम दिनुहुन्छ?
त बराबर हो। अहिले म 3 बजे कोहलपुरको सो हेर्न जाँदैछु, उहाँ पनि जाँदै हुनुहुन्छ, उहाँलाई पनि आउनु भनेको छु मैले।
हामी केही समयमा म पनि सँगै जानेछु प्रियङ्कासँग कोहलपुर हेर्नको लागि।
So this is a team business. यो चाहिँ कहिले पनि कुनै पनि मेकरले चाहिँ अर्को मेकरलाई तल झार्नलाई या यो गर्नलाई जुदाउन आउँछु म, उसलाई झारिदिन्छु त्यसलाई झारिदिन्छु भन्ने खालको फिलिङ छैन कसैमा पनि होइन। यो भनेको चाहिँ अब धेरै कारणहरूले फिल्म जुध्छ, एउटा डिरेक्टरले मात्रै या एक्टरले मात्रै रोक्न खोजेर हुँदैन। यसमा distributors, producers, halls, everything, holiday, बिदा कति कुरा हेर्छौँ नि त हामी। त्यसले गर्दाखेरि चाहिँ अब because जुधिसक्यो, अब यसलाई चाहिँ एउटा प्रपर वेमा सक्दो नेपाली अब दर्शकहरू चाहिँ नेपाली फिल्म नै आओस्, चाहे त्यो ह्याप्पी डेज होस्, चाहे कोहलपुर एक्सप्रेस होस्। र हलमा अझै पनि शत्रुघ्न र लिली मिली पनि छ होइन, जसमा पनि दर्शकहरूले मलाई नै देख्नुहुन्छ। सो जुन फिल्म हेर्नुभयो भने मेरै फिल्म हेर्नु भन्छु।
कुन चाहिँ फिल्मले चाहिँ दर्शक बढी तान्छ जस्तो लाग्छ तपाईँलाई, कोहलपुर एक्सप्रेस या ह्याप्पी डेज?
दुइटै film is completely different, genre wise, making शैली वाइज, डिरेक्टरहरूको टेस्ट र एउटा मेकिङको स्टाइल वाइज। सो दुइटा फिल्म एक आपसमा कम्पिटिसन होइन र यसलाई कम्पिटिसनको रूपमा मिडियाले पनि नहालिदिनुहोस्। These are different movies, different जनरको, different स्टाइल्सको, र दुइटै फिल्म हेरेर बेग्ला बेग्लै खालको आनन्द पाउनुहुन्छ दर्शकले। सो यो कुनै पनि वेमा एकअर्कासँग कम्पिटिसनको रूपमा चाहिँ आउँदैन, जनर वाइज पनि, फिल्म मेकिङ वाइज पनि, कुनै पनि वाइज। उहाँ डेब्युदेखि नै एकदमै नराम्रो एक्टर त कहिले पनि लागेन मलाई। I think is a very good friend पनि। सो यो फिल्ममा पनि उहाँको जुन प्रकारको क्यारेक्टराइजेसन र जुन स्पेसमा उहाँले काम गर्नुपर्ने थियो त्यही स्पेसमा रहेर काम गर्नुभएको छ। I think I enjoy, दर्शकले पनि इन्जोय गर्नुहुन्छ।
Thank you.
Sanjay दाईलाई चाहिँ कस्तो लागेको छ त?
एकदमै रमाइलो लागेको छ। मैले भन्नुपर्ने कुरा रहेको छ, पहिलो चलचित्रमा मैले सिक्न पाएको थिएँ होइन, तर दोस्रो चलचित्रमा चाहिँ ह्याप्पी डेजमा चाहिँ thanks मिलन दाई, मिलन दाई यहाँ भएर मात्र मैले भनेको होइन, उहाँको गाइडेन्स र एन्टायर टिमको गाइडेन्सको अन्डर चाहिँ स्पेसली प्रियङ्का एज वेल होइन, thank you very much, I always say that. धेरै थोक सिक्न पाइयो र अन्य चलचित्रमा पनि अब हुन्छ नि I do better better better, राम्रो गर्दै जानेछु। अडियन्सको साथ रहेको छ, एन्टरटेनर रहेको छु हजुर। Thank you very much for the support भनेर भन्न चाहन्छु। Thanks मिलन दाई, thanks Priyanka.
Film कस्तो लाग्यो? कस्तो लाग्यो? दुःख गरे अनुसार रिजल्ट पाउनु भयो कि भएन?
यो निशा किन अगाडि अगाडि जान्छ कि? अचम्म लाग्छ यार।
पहिला लन्डनमा पनि गरेको थियौँ, पछि क्यानाडा पनि गरेको थियौँ। उता एकदमै राम्रो थियो। यहाँ पनि सबै साथीभाइहरू सोद्धाखेरि चाहिँ राम्रै भनेको छ, they enjoy this. We are hopeful होइन, हामी आशावादी छौँ, हेरौँ के हुन्छ। अब त्यो त दर्शकहरूले भनेर थाहा हुन्छ होइन।
हजुर, आजबाट हलमा जाँदैछ, के छ दर्शकलाई भन्नु
दर्शकहरूलाई यति नै भन्न चाहन्छु, एकछिन आइदिनु होला, एकछिन हेरिदिनु होला होइन।
तपाईँ त प्रमोसनमा धेरै भेट्नै भएन होइन, त्यसै यहीँबाट अपिल गर्नु।
हजुर, प्लिज एकचोटि आइदिनु होला, एकछिन हेरिदिनु होला। हामीले चाहिँ अलिकति बेग्लै खालको फिल्म बनाउने कोसिस गरेका छौँ। यो कोसिसलाई अलिकति निरन्तरता दिनुको लागि पनि अलिकति यसो हौसला बढाउनुको लागि यसो आएर एकछिन हेरिदिनु होला, हल्लाको खबर नसुन्नु होला होइन, एकछिन हेरेपछि मात्र कमेन्ट गर्नु होला र कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनु होला भनेर चाहिँ गर्न चाहन्छु।
तपाईँको लास्टमा इन्डिङमा चाहिँ तपाईँलाई देखाएको छैन होइन, अरूको चाहिँ जोडी जोडी देखाइदिनु भएको छ तपाईँले चाहिँ।
हजुर, अब म सबभन्दा दुःखी भएँ नि त, म दुःखी भएँ नि त। सबैजना ह्याप्पी भयो ह्याप्पी डेजमा होइन, मेरो रोल चाहिँ दुःखी पार्ट भयो कि। हजुर, thank you very much, thank you very much है।
स्पेसली राम दाईको खिचाइ क्यामेरा चाहिँ
एकदम राम्रो छ। रुँदा रुँदा पपकर्न खान बिर्सेँ, घर लगेर खान्छु।
भन्दा यदि केही सुधार गर्नुपर्ने छ भने हामी अर्को मुभीमा यसलाई सुधार पनि गर्नेछौँ।
जस्तै आज तपाईँ अडियन्स भएर हेर्दा सबैभन्दा को मन पर्छ?
सबैजनालाई मन पऱ्यो, मैले पर्टिकुलर एकजनाको नाम लिँदा त सबैजना। प्रियंकाको अत्याधिक राम्रो छ रोल होइन, हामी त सँगै बसेर काम गरेको युगमै होइन, सबैजनाको रोल राम्रो छ। Thank you, thank you.